अहिलेका बच्चा, धेरै जसो बच्चा त बिहे त गरेका छैनन्, सानसाना छन् सबै, अझै अझै 2-4 वर्ष पढेर केही काम गरेर अब चाहिँ यस, भर्खर सुरु हुँदैछ।
छैनन्, छैनन्। बल्ल उनीहरूको जिन्दगी सुरु हुन्थ्यो।
अब चाहिँ मम्मी बाबालाई चाहिँ अब धेरै बर्डन दिन्न भन्ने टाइममा उनीहरू आफै फिल गर्न थालेका छन्, अब म मम्मी बाबालाई बर्डन भएँ कि मेरो उपचार गर्नु पर्यो, भोलि बिहे गर्नु पर्ला, चाहे छोरा हुन् चाहे छोरी हुन्, गोली लागेको छ भनेपछि एकछिन हजुर आफै सोच्नुहोस् न, भित्रपट्टि गोली लागेको छ भनेपछि ओहो यो केटाले त पछि काम गर्न सक्दैन क्या, झन् उल्टै मेरो छोरीले चाहिँ दुःख पाउने हो कि होइन, छोरी छ भने छोरी त्यस्तो बुहारी ल्याएर के गर्ने, यहाँसम्मको कि हामीले त्यो डिटेलिङमा हामी परिवारबाट जे बिहान बेलुका त्यो डिस्कसन पनि हुँदैन, भित्र अन्तर्मनमा मात्रै डिस्कसन हुन्छ यस्तो चाहिँ, किनकि डिनर टेबलमा डिस्कस गऱ्यो भने त खाना खानै मन लाग्दैन नि, त्यस्तो छ।
दुःख पाउला क्या हो।
यो डाइरेक्ट पीडा फरक छ सर,
गाह्रो छ है। त्यही त हो नि, अब यो पीडालाई नै, यो पीडाबाट चाहिँ रिभाइभ गर्ने नै एउटा चाहिँ स्ट्रङ पोलिसी चाहिँ निर्माण गर्नुपर्ने कन्डिसन आयो है अब चाहिँ।
एकदमै एकदमै एकदमै
सायद त्यही कारणले गर्दा अघि पनि हामीले भन्यौँ, एउटा सामान्य मान्छे, एउटा सामान्य दिव्या पाण्डे, एउटा सामान्य नागरिक, एउटा सामान्य आमा अब चाहिँ केही असामान्य राजनीतिक रूपमा चाहिँ जाँदैछु भन्ने कुरा हो है।
हो, एकदमै।